हुन्छ, प्रभु येशूको नाममा सबैजना जय मसीह।
जय मसीह।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। परमेश्वरले फेरि पनि यो सुन्दर दिन अनि मौका दिनुभएको छ। अनि हाम्रो मण्डली परिवार पास्टर बुवा लगायत हाम्रो मण्डली परिवार साथीहरू सबैलाई धन्यवाद दिन्छु, किनकि आज यो मौका अनि यो दिन मलाई दिनुभएको छ। आज कतिले यो समय पाएका छैनन्, तर आज म पास्टर बुवाले यो मौका दिनुभएको छ, त्यसको निम्ति धन्यवाद।
Hallelujah.
अनि मैले पनि होइन एउटा पाएको मौकालाई नगुमाऊ भनेर चाहिँ म पनि आज जानी नजानी भए पनि परमेश्वरको सामुन्ने म पनि आज अगाडि उपस्थित भएको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
आवाज चाहिँ बाहिर निकाल है।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ होइन कि जबसम्म परमेश्वरले हामीलाई दिनुहुन्न तबसम्म हामी केही पनि पाउँदैनौँ। आमेन।
Hallelujah.
अन्त आज सायद परमेश्वरले नै बुवाद्वारा बोलेर नै होला आज मलाई यो मौका मैले पाएको। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, आजको हामी वचनतर्फ जानेछौँ। कतिजना वचन सुन्नलाई तयार हुनुहुन्छ?
Amen.
हुन्छ, अब आज हामी वचन सुन्नेछौँ र परमेश्वरलाई
फेरि हात उठाउनुहोस्, कतिजना तयार हुनुहुन्छ?
Hallelujah.
महिमा दिनेछौँ। आजको हामी जिउँदो वचन सुन्नेछौँ। अनि हाम्रो वचनको टपिक छ है आज चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। आमेन।
Amen.
हुन्छ, अनि आज हामी यशायाह 43:1 र 2 पदलाई हामी हेर्नेछौँ। तपाईँहरू पनि निकाल्नुहोस् र म यसलाई पढ्नेछु सर र अनि त्यसलाई म पाठ गर्नेछु। यशायाह 43:1 र 2। हुन्छ, पाउनुभयो सबैजनाले?
Amen.
हुन्छ, म पाठ गर्नेछु सर र तपाईँहरूले पनि ध्यान दिएर सुनिदिनुहोस्। हुन्छ, यहाँ भनिएको छ इजरायलका एक मात्र उद्धारक है। अनि यहाँ भन्नुभएको छ, तर अब हे याकूब तिमीहरूलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। त मेरो होस्, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डुब्ने छैन, डुब्ने छैनस्, डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन।
डर्ने छैन, डर्ने छैनस्।
आमेन।
Amen.
अनि यहाँ चाहिँ भनिएको छ, परमेश्वरले चाहिँ याकुबलाई भन्दै हुनुहुन्छ है, हे याकुब, हे याकुब तिमी, तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ है। हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरो होस्। आमेन। अनि यहाँ परमेश्वरले चाहिँ भन्छ, त नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु, अनि मैले तेरो नाउँ काटेर मैले बोलाएको छु, त मेरो होस् भन्दै हुनुहुन्छ है परमेश्वरले चाहिँ।
मेरै
अनि हामीलाई चाहिँ परमेश्वरले चिनिसक्नु भएको छ, उहाँले हाम्रो नाम पनि जान्नुभएको छ। अनि उहाँले चाहिँ हामीलाई त्यो हाम्रो हरेक परिस्थितिमा उहाँले चाहिँ हाम्रो नाम काटेर बोलाउनुहुन्छ। अनि जति जति बेला हामीलाई गाह्रो भएको हुन्छ, हामी हताश भएका हुन्छौँ, अनि त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई यहाँ भनिरहनु भएको छ कि त नडरा, किनकि त मेरो होस् भनिरहनु भएको छ। किनकि परमेश्वरले चाहिँ हामीलाई उहाँको अनमोल रगतले किनेर चाहिँ हामीलाई उहाँको राज्यमा ल्याइसक्नु भएको छ। अनि हामीले हताश हुनु हुँदैन, डराउनु हुँदैन, किनकि उहाँमा नै हामीले सधैँ समय भरोसा राख्नुपर्छ। आमेन।
Amen.
हुन्छ, अनि दुई पदलाई म हेर्नेछु। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन,
डर डुबाउने छैन।
डुबाउने छैनन्। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनकि हामी जहाँ हिँडे पनि, जस्तो सुकै अवस्थामा भएर हिँडे पनि, चाहे पानीमा हौँ, चाहे हामी साह्रो गाह्रो अवस्थामा हुँदा पनि हामीलाई परमेश्वरले चाहिँ जोगाउनुहुन्छ। किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीलाई पानीबाट भएर जाँदा नि हामीलाई डुब्न दिनुहुने छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि उहाँले नै हामीलाई हरेक बाधा परिस्थिति आगोबाट भएर जाँदा पनि म तिमीलाई भस्म पार्ने छैन भन्नुभएको छ होइन।
अनि आज हामीलाई चाहिँ आगोबाट चाहिँ भएर जाँदा पनि उहाँले हामीलाई भस्म पार्नुहुने छैन, पानीबाट भएर जाँदा पनि उहाँले हामीलाई डुब्न दिनुहुने छैन, किनकि उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले चाहिँ हर घडी हामीलाई चाहिँ सम्हाल्नुहुन्छ अनि उहाँले चाहिँ हामीलाई सबै परिस्थितिमा स्थिर राख्नुहुन्छ अनि उहाँले नै हामीलाई ढाडस दिनुहुन्छ, हरेक परिस्थितिमा हामीलाई जोगाउनुहुन्छ। अनि यहाँ परमेश्वरले भनिरहनु भएको छ, त नडरा, त मेरो होस्, मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु होइन। अनि हामीले चाहिँ डराउनु हुँदैन, परमेश्वरमा नि भरोसा राख्नुहुन्छ। साँच्चै आज म डराएको थिएन, म पनि यसरी खडा हुने थिइनँ होला होइन अगाडि। अनि यही वचनलाई हेरेर मैले पनि आज म डराउनु हुँदैन, परमेश्वरले दिनुभएको यो मौका मैले गुमाउनु हुँदैन। आज मैले यो इन्कार गरेको थिएन, सायद म अर्को पालिदेखि म पनि यहाँ उभिन पाउने थिइनँ होला होइन। अनि मैले पनि परमेश्वरमा नि भरोसा राखेर आज यहाँ उभिएको छु। आमेन।
Amen.
हुन्छ, वचनको लागि परमेश्वरलाई महिमा भएको होस्।
Amen.
हामी फेरि पनि अर्को वचन हेर्नेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ।
Amen.
अर्को वचन हामी यर्मिया 12:5 र 6 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूले पनि निकाल्नुहोस्। यर्मिया 12:5 र 6 पदलाई म हेर्नेछु। पाउनुभयो? हुन्छ, यहाँ भनिएको छ परमेश्वरको जवाफ है।
Amen.
यहाँ भनिएको छ, यदि त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्न सक्छस्? र यदि सुरक्षित स्थानमा नै त लडिस् भने यदन नेरका झाडीहरूमा त के गर्छस्?
Amen.
परमेश्वरले यहाँ सोध्दै हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ हामी चाहिँ यदि त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्न सक्छस्?
Amen.
र यदि सुरक्षित स्थानमा नै त लडिस् भने यदन नेरका झाडीहरूमा त के गर्छस्? यहाँ चाहिँ परमेश्वरले हामीलाई क्वेसन गर्दै हुनुहुन्छ होइन। अब हामीले चाहिँ के गर्ने हो? अनि यहाँ 6 पदलाई भनेको छ, तेरा दाजुभाइहरू तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्, तिनीहरूले तेरो विरोधमा जोडसित कराउँदै आएका छन्, तिनीहरूले तँसित मिठा कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नगर। आमेन। अनि यहाँ भन्नुभएको छ है।
Amen. Amen.
अनि यदि त मानिसहरूसितै दगुरिस् र तिनीहरूले तँलाई थकाए भने घोडाहरूसित त कसरी दगुर्न सक्छस्?
Amen.
अनि हामी भन्छौँ कतिचोटि परमेश्वरलाई, प्रभु हामी थकित भयौँ, हुने रहेनछ भन्छौँ। कति कुरामा हामी परमेश्वरलाई चाहिँ नजिकतामा जाँदैनौँ, अनि कति कुरा परमेश्वरमा भरोसा राख्दैनौँ, अनि हामी आफै निराश हुन्छौँ, अनि परमेश्वरको इच्छालाई हामी खोजिरहेका हुँदैनौँ। अनि त्यसमा चाहिँ परमेश्वरले भन्नुहुँदैछ कि यदि त मानिसहरूसित दगुरिस् र तिनीहरूले तँलाई थकायो भने घोडाहरूसित त कसरी दगुर्न सक्छस् भन्नुहुन्छ। किनकि मानिसहरूभन्दा त घोडाहरू धेरै छिटा हुन्छन्, घोडाहरूसँग हामी दगुर्न सक्दैनौँ, किनकि घोडाहरू तागतवाल हुन्छन् अनि हामी उहाँहरूसँग कुद्न सक्दैनौँ। अनि यहाँ परमेश्वरले भन्नुहुन्छ, यदि सुरक्षित स्थानमा नै त लडिस् भने यदेन नेरका झाडीहरूमा त के गर्छस् भन्नुहुन्छ। आज हामी मानिसहरूकै माझमा विभिन्न समस्या बाधा आउँदाखेरि नै हामी मानिसहरूकै बिचमा चाहिँ हामी निराश हुन्छौँ, लज्जित हुन्छौँ, अनि परमेश्वरको मार्गमा हिँड्दैनौँ, अनि परमेश्वरको नजिकतामा जाँदैनौँ भने चाहिँ अनि त्यतिखेर चाहिँ त के गर्छस् भनेर चाहिँ परमेश्वरले सोध्दै हुनुहुन्छ है। अनि यहाँ भनिएको छ, अनि अब हामी के गर्ने? अनि परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ 6 पदमा, तेरा दाजुभाइहरू तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्, तिनीहरू तेरो विरोधमा जोरसित कराउँदै आएका छन्, तिनीहरूले तँसित मिठा कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नराख है, नगर। आमेन। अनि हामीले चाहिँ अब यहाँ परमेश्वरले सिकाए अनुसार हामीले गर्नुपर्छ। हामीलाई समस्या आउँछ, बाधा आउँछ है, सानो सानो कुरामा पनि हामी कति कुरामा अघि बढ्न सक्दैनौँ, तर पनि यहाँ परमेश्वरले भन्नुभएको छ कि समस्या परिवारबाटै आउँछ, समस्या आफन्तबाटै आउँछ, समाजबाटै आउँछ, हरेक कुराबाट आउँछ, तर त्यसमा हामीले जित्नुपर्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ छिचोलेर अगाडि बढ्न सक्नुपर्छ। अनि यहाँ भन्नुभएको छ, तेरा दाजुभाइहरू तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्, तिनीहरू तेरो विरोधमा जोरसित कराउँदै आएका छन्, तिनीहरूले तँसित मिठा कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नराख भन्नुहुन्छ।
अनि परमेश्वरले कति मिठो कुरा भन्नुभएको छ, ए छोरा ए छोरी, तैँले तेरा आफ्नै परिवारले नै तँसित विश्वासघात गरेका छन्, तैँले चाहिँ तेरो परिवारमाथि भरोसा नराख, तैँले चाहिँ ममाथि भरोसा राख है परमेश्वरले भन्दै हुनुहुन्छ। किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आज हामीले परिवारमा कति विश्वास गरेर कुरा गर्छौँ हो, आफ्नै आमा भन्छौँ, दाजु बहिनी भन्छौँ, तर उनीहरूलाई पनि एक दिन छिटो हुन्छ सबै कुरा भनिदिनुहुन्छ। किनकि परमेश्वरले त कुनै कुरा त्यस्तो कुरा भन्नुहुन्न हाम्रो, किनकि परमेश्वरले नै भन्नुभएको छ तिमीहरूमा भएको विश्वास र ममा भएको विश्वास थापिराख भन्नुभएको छ। हाम्रो विश्वास र अब परमेश्वरमा भएको विश्वास हामीलाई परमेश्वरले थापिराख्नुहुन्छ।
Hallelujah.
किनकि आज परमेश्वरमा चाहिँ भरोसा छ। परमेश्वरले चाहिँ हाम्रो कुनै पनि गुप्त कुराहरू पनि फैल हुँदैन, किनकि परमेश्वर महान हुनुहुन्छ। अनि परमेश्वरले नि भन्दै हुनुहुन्छ, तँ विश्वासघात गरे, तँलाई तेरै परिवारले विश्वासघात गरेका छन्, अनि तिनीहरू तेरो विरोधमा जोरसित कराउँदै आएका छन्। हेर्नु त, आज हाम्रो परिवारमा हामी आफै पनि कतिचोटि मूल्याङ्कन गरौँ न, आफै पनि अहिले हामी महसुस गरौँ, कतिले हामीलाई भनिराखेको होला, परिवारमै होला, कतिको हामीले होइन परिवारमा उनीहरूलाई भनेको छोराको इच्छा पुरा गर्न नसकेको होला, आमा बाउको होला, आशा आमा बाउले पनि हाम्रो इच्छा पुरा गर्न नसकिरहेको होला। तर हामीले पनि हिजो संसारमा हुँदा भन्यौँ, कतिचोटि भन्यौँ होला, तर आज हामीले परमेश्वरलाई पाएर आज हामीले चाहिँ त्यो बानी त्याग्दै लगेका छौँ होइन। त्यही भएर हामीले त्यस्ता बानी चाहिँ छोड्नुपर्छ अनि परमेश्वरमा चाहिँ हामीले भरोसा राख्नुपर्छ अनि परमेश्वरको मार्गमा चाहिँ हिँड्नुपर्छ अनि परमेश्वरलाई चाहिँ नै हामीले सबै कुरा सुम्पिनुपर्छ अनि परमेश्वरमा नै हामीले भरोसा राख्नुपर्छ।
Hallelujah.
आमेन। अनि यहाँ भन्नुभएको छ, तँसित मिठा कुरा गरे तापनि तैँले तिनीहरूमाथि भरोसा नगर।
Amen.
आमेन। अनि परमेश्वरले के भन्नुभएको छ त, आज हामीले यो वचन अनुसार हामीले जिउनुपर्छ।
Amen.
किनकि आज हो हामीले रिलेसन राख्नुपर्छ, परिवारमा रिलेसन राख्नुपर्छ, आमा बुवा सबैलाई हामीले रिलेसन राख्नुपर्छ, तर भरोसा चाहिँ हामीले कोसँग राख्नुपर्छ? परमेश्वरमा राख्नुपर्छ। हालेलुया।
Amen.
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् यो वचनद्वारा पनि। हुन्छ हो, म पनि हिजो यसरी नै म पनि एउटा झापाको मान्छे है, आज म यहाँ आएर म तपाईँहरूको माझमा बोल्दैछु। अनि मलाई पनि मेरो दिदीले भनेको थियो है, आइज म सबै कुरा गर्छु, तँलाई कसैले ठाउँ दिएनन्, यहाँ आइज म दिन्छु भने पछि उसको कुरा सुनेर मैले सबै कुरा गर्थेँ, तर आज उसले मलाई त्यो ठाउँ दिएन, किनकि यो वचन मलाई हृदयमा लाग्छ। अनि मैले आज सम्झिन्छु कि मानिसमा भरोसा राख्यो भने के हुँदो रहेछ त होइन। अनि मैले आज दिदीको घर छोडिदिएर आज म यहाँ आएर बसेको छु, म बुवासँग साथमा बसेको छु भने आज अनि परमेश्वरमा भरोसा राख्यो भने चाहिँ सबै कुरा चाहिँ परमेश्वरले हामीलाई सहायता, सुरक्षा अनि हरेक कुरामा हामीलाई जोगाउँदै हाम्रो वास्ता अनि फिक्री पनि परमेश्वरले नै हामीलाई गर्नुहुन्छ। आमेन।
Amen.
हुन्छ, हामी यो वचनलाई पनि यतिमै राख्नेछौँ। हाम्रो आज मेरो वचन थोरै, हामी यो वचन मैले थोरै ल्याएको छु। हुन्छ, फेरि पनि म अर्को वचनलाई हेर्नेछु। यशायाह 1:2 र 3 पदलाई म हेर्नेछु, तपाईँहरू पनि निकाल्नुहोस्। यशायाह 1:2 र 1 पाउनुभयो। हुन्छ, म सुरु गर्नेछु, म सर पढ्नेछु अनि यसको म भन्नेछु, यसको पदलाई म व्याख्या गर्नेछु। यहाँ भनिएको छ एक अटेरी जाति है। अनि यहाँ चाहिँ भन्दै हुन्छ, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरोधमा अटेरी भएका छन्। अनि गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको गुण चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। आमेन। अनि यहाँ भन्दै हुनुहुन्छ है, हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ।
Amen.
अनि यहाँनिर चाहिँ यशायाहलाई चाहिँ अगमवक्ताले चाहिँ यहाँनिर भनेर अगमबाणी बोलेर चाहिँ आकाश र पृथ्वीलाई चाहिँ कान थाप भनेर त्यहाँ भनेर, अनि मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरोधमा अटेरी भएका छन्।
हेर्नु त, अनि आज हाम्रो परमेश्वरले हामीलाई कस्तो कस्तो अवस्थाबाट होइन बाधा परीक्षाबाट जोगाउनु होला, हाम्रो शरीरलाई रोगहरू निको पारिदिनु भयो होला, हामीलाई लागेका चोटहरूलाई उहाँले निको पारिदिनु भयो। अनि हामीलाई हरेक बन्धनबाट छुटकारा दिएर स्वतन्त्र पारेर चाहिँ आज हामीलाई चाहिँ उहाँको रगत अनि आलो रगतले किनेर चाहिँ चङ्गाई छुटकारा दिएर चाहिँ उहाँको राज्यमा ल्याउनु भयो। तर आज आएर हामी त्यो उहाँले गर्नुभएको त्यो कामलाई अनि उहाँले दिनुभएको चङ्गाई छुटकारालाई, उहाँले गर्नुभएको त्यो माया प्रेमलाई चाहिँ हामीले भुलेर चाहिँ हामी अटेरी भएर हिँडिरहेका छौँ। अनि यो कुरा चाहिँ यहाँ परमेश्वरलाई मन परिरहेको छैन, होइन? यो कुरा चाहिँ उहाँलाई मन परिरहेको छैन। र यहाँ परमेश्वरले गुनासो गरिरहनु भएको छ, किनकि हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरोधमा अटेरी भएका छन्। हेर्नु, आज हामी परमेश्वरले गर्नुभएको कार्यलाई हामीले बिर्सिनु हुँदैन। हामीले परमेश्वरको मार्गमा हिँड्नुपर्छ, हामीले अटेरी हुनु हुँदैन। अनि हामीले कतिचोटि परमेश्वरले अराएको कुरालाई पनि हामीले इन्कार गरिरहेका हुन्छौँ, तर हामी कतिचोटि हामीले होइन बुझिरहेका पनि हुँदैनौँ। तर परमेश्वर चाहिँ हाम्रो लागि रुनुहुन्छ है। यहाँनिर हेर्नु त, अटेरी भएका छन् भनेपछि हाम्रो अटेरीपन पनि उहाँ जान्नुहुन्छ, जिद्दीपन पनि उहाँले जान्नुहुन्छ। र हामीले चाहिँ परमेश्वरमा हामीले अटेरी हुनु हुँदैन। आमेन।
Hallelujah.
हुन्छ। अनि हामीले यहाँ भन्नुभएको छ, 3 पदलाई दाबी गर्छु, गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्।
Amen. Amen.
अनि परमेश्वरले यहाँ गुनासो गर्नुभएको छ। साँच्चै आज हामी कहीँबाट आयो भने गोरुले पनि हामीलाई भनेको बेलामा घाँस हाल्ने भने मेरो मालिक आयो भनेर कराउँछ बाटोदेखि, हो कि होइन भन्नु त, बाख्राहरू पनि कराउँछन्। अनि साँच्चै आज हामीले आफ्नो, हामीलाई त घरमा पालेको जनावरले त चिन्छ भने आज हामीलाई जीवन दिने परमेश्वरलाई चाहिँ हामीले चिनिरहेका छैनौँ। उहाँलाई चाहिँ हामीले कतिचोटि इन्कार गरिरहेका छौँ, उहाँको आवाजलाई हामीले बुझेर पनि नबुझे जस्तो गरिरहेका छौँ। यस्तै हो भन्छौँ होइन। अनि आज्ञा पालनमा पनि कतिचोटि हामीले रुवाएका छौँ। अनि यही भएर चाहिँ परमेश्वरले यहाँ भन्दै हुन्छ, गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको ढुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन् भनेर चाहिँ परमेश्वरले चाहिँ यहाँ गुनासो गरिरहनु भएको छ। अबदेखि हामीले चाहिँ परमेश्वरको आवाजलाई चिन्नुपर्छ अनि परमेश्वरलाई चाहिँ नि हामीले चाहिँ हरेक कुरामा श्रेय दिनुपर्छ, परमेश्वरलाई नै हामीले अगाडि राख्नुपर्छ हर कुरामा। अनि परमेश्वरकै हाम्रो मार्गमा हिँड्नुपर्छ र अनि उहाँले चाहिँ हाम्रो हरेक कुरामा चाहिँ सहायता गर्नुहुन्छ। अनि परमेश्वरको कुरालाई हामीले इन्कार गर्नु हुँदैन। आमेन।
Amen.
हुन्छ, हालेलुया, हालेलुया भन्नु न हौ।
Amen. Amen.
आज मेरो पहिलो पालि हो, कुनै भुल गल्ती हुँदैछ भने पनि क्षमा दिनुहोस्।
Hallelujah.
हुन्छ, हामी फेरि अर्को वचन हेर्नेछौँ। हुन्छ, हामीले चाहिँ सबै कुरामा भरोसा राख्नुपर्छ। अनि मर्कुस 4:35लाई हामी हेर्नेछौँ। 35देखि म 40 पदलाई सम्म हेर्नेछु। तपाईँहरूले मर्कुस 4लाई निकाल्नुहोस्।
मम्मी, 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 मम्मी,
4को 35देखि कति?
मर्कुस 4:35देखि
7 कि 4? 35देखि।
40सम्म हेर्नेछु। हुन्छ, पाउनुभयो?
Amen.
हुन्छ, म Sir पढ्नेछु अनि यसको चाहिँ म 40 पदलाई चाहिँ म व्याख्या गर्नेछु।
Amen. Amen. Amen.
यहाँ भन्नुभएको छ, येशूले आँधीलाई शान्त पार्नुभएको।
Amen.
अनि त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफैलाई डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी बनाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजिनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? अनि यहाँ भन्नुभएको छ है, आज यहाँ परमेश्वरले चाहिँ भन्नुभएको छ, आज विश्वासमा चेलाहरू परमेश्वरको साथमा हिँडिरहेका थिए। उनीहरू चाहिँ पारीपट्टि साँझ पख पारीपट्टि उहाँ चाहिँ चेलाहरूलाई भन्नुभएको छ है। यहाँ चाहिँ त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आयो हामी पारीपट्टि जाउँ भनेर उहाँ चाहिँहरू डुङ्गामा चढेर पारीपट्टि जाँदै हुनुहुन्छ। अनि भिडसँग बिदा दिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो है, उहाँहरू त्यहाँ धेरै भिडहरू थियो, त्यहाँनिर धेरै मान्छेहरू थिए। अनि त्यहाँको भिडसँग उहाँहरू बिदा लिएर चाहिँ उहाँहरू पारीपट्टि डुङ्गामा बस्नुभएको थियो। अनि त्यसमा उहाँलाई चेलाहरूले आपसमा आफ्ना साथमा लगे। अनि परमेश्वरलाई चाहिँ येशू प्रभुलाई चाहिँ बिचमा राखेर उहाँलाई चाहिँ आफ्ना साथमा डुङ्गामा राखेर लगे। अनि र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए, अरू डुङ्गाहरू पनि परमेश्वरको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गाकोमा बज्रन लागे। अनि त्यहाँ डुङ्गामा जाँदै जाँदै गर्दाखेरि चाहिँ है समुद्रको बिचमा चाहिँ ठुलो छालहरू आयो अनि ठुलो बतासहरू आयो, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। अनि पानीले पनि भरियो। अनि चेलाहरू चाहिँ त्यहाँ के भए, धेरै हताश भए, त्यहाँ धेरै डराए, किनकि उनीहरूको भरोसा चाहिँ त्यहाँनिर कमजोर भयो, किनकि उनीहरूले परमेश्वरमा भरोसा राखेनन्। अनि त्यहाँनिर चाहिँ भने गुरुज्यू है, त्यहाँ भनेका छन् 38 पदलाई भन्छ, त्यहाँ गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन भनेर चाहिँ त्यहाँनिर चेलाहरूले भने है। त्यहाँ भन्दाखेरि अनि 39 पदमा भनेको छ, उहाँ बिउजिनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सतावट छायो। अनि परमेश्वर चाहिँ त्यहाँनिर सन्नाटा छायो।
सन्नाटा छायो, सन्नाटा।
अनि परमेश्वर चाहिँ त्यहाँनिर डुङ्गामा निदाइरहनु भएको थियो त्यो हुरी बतास आउँदाखेरि होइन। अनि चेलाहरू चाहिँ त्यहाँनिर आत्ते भयभीत भए, अब के होला कसो होला भनेर एक किसिमको चेलाहरूमा त्रास छायो। छाएपछि उनीहरूले चाहिँ परमेश्वर येशू प्रभुलाई उठाए र भने, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन भनेर त्यहाँनिर चाहिँ परमेश्वरलाई सोधे भनेर उनीहरूले उठाए। परमेश्वरलाई उठाएपछि तब उहाँ बिउजिनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छारहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। भनेपछि हामीले कति कुरामा पनि होइन, हामीलाई कतिखेर शैतानले त्यहाँ काम गरिरहेको हुन्छ, कतिखेर भयभीत पारौँ भनेर चाहिँ हामीले एकदमै हल्लाइरहेको हुन्छ, तर त्यो अवस्थामा पनि हाम्रो बोलीमा चाहिँ शक्ति हुनुपर्छ, किनकि परमेश्वरले को पनि यहाँ शक्ति छ है। जसरी परमेश्वरले भन्नुभयो शान्त हो, रोकिजा भनेर चाहिँ आँधीलाई शान्त पार्नुभएको छ त्यहाँनिर। अनि त्यहाँनिर त्यो आँधी चाहिँ रोकिएको छ है, त्यो बतास त्यो आँधी चाहिँ थामिएको छ। त्यसरी नै हामीले पनि परमेश्वरको छोराछोरी हौँ। आज हामी परमेश्वरको राज्यमा हिँडेर पनि कतिचोटि हामी कमजोर हुन्छौँ अनि डराउँछौँ, अनि हामीले चाहिँ हल्लिन्छौँ सानसानो समस्या बाधाहरू आउँदाखेरि पनि होइन। अनि त्यसमा हामी जित्न नसकेर चाहिँ हामी कमजोर हुन्छौँ। त्यही भएर हामीले सके पनि नसके पनि हामीले चाहिँ बोल्नु चाहिँ बोल्दै चाहिँ जानुपर्छ। त्यहाँ हामीले बोलेपछि चाहिँ त्यहाँ काम हुन्छ। जसरी यहाँ परमेश्वरले बोल्नुभएको छ, शान्त हो, रोकिजा भन्नुभयो एकदमै होइन। अनि त्यहाँ चाहिँ परमेश्वरको बोलीमा शक्ति थियो र न उहाँले त्यो आँधीलाई शान्त पार्नुभयो। अनि त्यो आँधी शान्त भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनेर चाहिँ उहाँले चेलाहरूलाई हप्काउनु भयो है, त्यहाँनिर भन्नुभयो। अनि हामीले साँच्चै हामी पनि भयभीत हुनु हुँदैन। हामी पनि कतिचोटि यहाँ बुवा कहिलेकाहीँ हुनु भएन भने है हामी पनि तितर बितर हुन्छौँ। हाम्रो विश्वास त छ, तर धेरै जसो चाहिँ हाम्रो भरोसा चाहिँ कहाँ जान्छ, बुवामै जान्छ। किनकि हामी पनि यो पढ्दाखेरि चाहिँ मलाई बुवातिर नै ध्यान जान्छ क्या, कतिचोटि गाह्रो हुन्छ, आफू घुँडा टेक्नुको सट्टा चाहिँ बुवातिर हाम्रो मन जान्छ क्या। अनि त्यही भएर पनि अनि हामीले चाहिँ परमेश्वरमा चाहिँ हामीले चाहिँ भरोसा राख्नुपर्ने रहेछ है। परमेश्वरमा नै हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अनि परमेश्वरलाई नै हामीले चाहिँ प्रार्थना गरेर चाहिँ परमेश्वरलाई नै हामीले पक्रिनुपर्छ, किनकि हामीले त परमेश्वरलाई विश्वास गरेको छ नि त, परमेश्वरकै मार्गमा हिँडेका छौँ। आज हामीले संसारको थोकलाई त्यागेका छौँ, आमा त्यागेका छौँ, बाउ परिवार आफन्त सबै त्यागेका छौँ भने फेरि किन हामी संसारमा चाहिँ भरोसा गर्ने? किनकि हाम्रो भरोसा त परमेश्वर हुनुहुन्छ नि त। त्यही भएर हामीले चाहिँ परमेश्वरमा नै भरोसा राख्नुपर्छ। आज आँधी आउँछ, हिँड्दै जाँदा तुफान आउँछ, समस्या आउँछ, कसैले हामीलाई है विभिन्न कुराहरू गरेर हामीलाई कमजोर बनाउन खोज्छ, तर हामी कमजोर बन्नु हुँदैन।
किनकि भरोसा को हुन्छ? परमेश्वरमा हामीले भरोसा राख्नुपर्छ।
Amen.
जसरी आज यहाँ चेलाहरूले चाहिँ आँधी आएपछि उनीहरू भयभीत भएर परमेश्वरलाई उठाए, उनीहरूको भरोसा कहाँ गयो? कमजोर भयो। त्यही भएर अनि परमेश्वरले चाहिँ उनीहरूलाई के भन्नुभयो? तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनेर परमेश्वरले चाहिँ त्यहाँनिर उनीहरूलाई हप्काउँदै हुनुहुन्छ। अनि हामी पनि कतिचोटि भयभीत हुन्छौँ, निराश हुन्छौँ, आत्तिन्छौँ। हामी घुँडा टेकेर आफ्नो समस्या चाहिँ परमेश्वरलाई राख्न छोडेर चाहिँ हामी कहाँ होला कसो होला भन्दै चाहिँ हामी हिँड्छौँ। तर अब हामीले त्यसो गर्नु हुँदैन, किनकि हाम्रो भरोसा चाहिँ परमेश्वरमा राख्नुपर्छ। आमेन।
Amen.
हुन्छ, अब
Amen. Amen.
हामी यशायाह 2:22 हेर्नेछौँ। साँच्चै हामीले सबै कुराभन्दा पनि होइन परमेश्वरलाई नै हामीले भरोसा राख्नुपर्छ। अनि हामीले चाहिँ परमेश्वरकै मार्गमा हिँड्नुपर्ने रहेछ भनेर चाहिँ अहिले जहाँनिर हामीले सबै कुराको एन्सर चाहिँ यशायाह 2 वचनले दिएको छ है। यशायाह 2:22 वचनले, यशायाह 2:22 वचनलाई हामी हेर्नेछौँ। तपाईँहरू निकाल्नुहोस्। यहाँ भन्ने 2:22 वचनमा भनेको छ है, यहाँ भन्नुभएको छ, नाकका प्वालमा सास हुने मानिसमाथि तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै के हुन्छ र भन्नुभएको छ। अनि आज हामीले चाहिँ भरोसा कहाँ राख्नु पर्दो रहेछ? परमेश्वरमा राख्नुपर्छ। अनि परमेश्वरकै मार्गमा हिँड्नुपर्छ। अनि हामीलाई चाहिँ परमेश्वरलाई कहिले पनि त्याग्नु हुँदैन। अनि परमेश्वरलाई चाहिँ हामीले कहिले पनि गुनासो गर्न अनि परमेश्वरलाई चाहिँ हामीले कहिले पनि निन्दित गर्नु हुँदैन। उहाँकै मार्गमा हामीले हिँड्नुपर्छ। हर समय उहाँलाई नै भरोसा राख्नुपर्छ। हो, हामीलाई समस्या आउँछ, बाधाहरू आउँछ, तर पनि हामीले हलचल गर्नु हुँदैन। जस्तो येशूका प्रभुको चेलाहरू भयभीत भए होइन समुद्रमा जसरी आँधी आउँदा, तर त्यो अवस्थामा चाहिँ हामी पुग्नु हुँदैन, किनकि हाम्रो भरोसा चाहिँ कहाँ राख्नुपर्छ? हामीले परमेश्वरमा राख्नुपर्छ।
Amen.
हालेलुया। हुन्छ, वचन कतिको बुझ्दै हुनुहुन्छ?
Amen. Amen.
म छिटो छिटो लाँदैछु है। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, अब फेरि हामी अर्को यो वचनमा अन्तिम वचन हेर्नेछु। भजन सङ्ग्रह 37:5 पनि हेर्नेछु। यसमा पनि हामीले परमेश्वरमा नै भरोसा राख्नुपर्छ। भजन सङ्ग्रह 37:5, 3 र 7, 37:5। यहाँ भनिएको छ है, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुन्छ। आमेन।
Amen.
हुन्छ, अनि आज हामीले हाम्रो हरेक मार्ग चाहिँ परमेश्वरलाई नै सुम्पर्नुपर्छ।
Amen. Amen.
अनि उहाँले नै हामीलाई हरेक क्षणमा चाहिँ हाम्रो साथमा उहाँ रहनुहुन्छ। चाहे हामीले आगोबाट जाउँ, चाहे हामी पानीबाट जाउँ, चाहे हामीले हरेक कुरामा साथ सपोर्ट नपाउँ, आफन्तबाट एक्लो हौँ, तर पनि हाम्रो साथमा चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुन्छ। अनि हामीले चाहिँ हर घडी चाहिँ परमेश्वरलाई नै हाम्रो पुरा समय परमेश्वरमा दिनुपर्छ। हामीले भयभीत हुनु हुँदैन। हामीले कुनै पनि कुरामा हामीले हताश खानु हुँदैन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, वचनलाई म यति नै राख्नेछु। हजुरहरूले कतिको बुझ्नुभयो। हुन्छ, वचन पढाउने परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, यो समय फेरि पनि म हाम्रो भाइ किरणलाई दिनेछु, उहाँले लिनुहुनेछ र म चाहिँ यहाँबाट बिदा हुनेछु। सबैजनालाई जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद। शान्त दिदीलाई सबैजनाले ताली बजाएर के अरे धन्यवाद दिनेछ। साँच्चै नै अनि हामीले चाहिँ कसमाथि भरोसा राख्नु पर्दो रहेछ? साँच्चै नै अनि